Hello everyone, welcome back to my channel. हजुरहरूलाई सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हेर्नु यस्तो मस्त घाम लागेछ भने धेरै दिन भयो कि यतातिर चाहिँ पानी परेको परै परेको परै गरेको, अनि धेरै पानी परेको भएर मेरो यो फर्सी पनि हेर्नु न कस्तो लेल्ल मर्न लागिसकेछ। अनि अब यता पुदिनाहरू पनि सब यस्तो भइसक्यो, यो भेन्टामा किरा लाएर केही काम छैन, यस्तो भइसक्यो। अब यो अलिअलि फलेको थियो, अब यसको केही काम छैन, यो पनि उखालेर फालिदिने हो। अब यस्तै छ गर्मीले, आज चाहिँ घाम लागेपछि गर्मी हुन्छ, पानी पऱ्यो भने पनि हत्ते कपडा नसुकेर। आज चाहिँ अलिअलि कपडा सुकेको थियो र अनि त्यही माथि उठाउन आएको थिएँ म। तलतिर चाहिँ यस्तै छ हेर्नु, बाटैमा छ, कति डिस्टर्ब हुन्छ हाम्रो पनि यहाँ। अब बाटोतिर एकदम गाडीहरू हिँड्ने टेटेर टुटु गर्छ। अनि भिडियो बनाउने बेलामा छतमा, माथि छतमा जाँदाखेरि त झन् हेर्नु डिस्टर्बले त यस्तो पार्छ नि, बोलेर भिडियो बनाउने जस्तो माहौलै हुँदैन, कस्तो डिस्टर्ब हुन्छ भने। हावा पनि त्यस्तै लागिरहेछ। अनि म चाहिँ अब फर्सीको मुन्टा यो टिप्नु पर्यो, किनकि अब यो फर्सी लास्ट हो, अब यो काम छैन, हल्का हल्का लाई पनि लाग्न लागेछ यसमा चाहिँ। अनि त्यही भएर यो अब काम छैन, अब यो लास्ट हो, अब उखालेर फालिदिनु पर्ला। अनि अरू केही सागहरू छर्नु पर्ला भन्ने सोचेको छु। अब माटो पनि खासै यो नहुने कि यतातिर चाहिँ किन्न पनि कहाँ किन्न जाने भने, त्यही भएर त्यस्तो धेरै सब्जीहरू पनि रोप्न पाउँदिनँ मैले। नत्र त मलाई कस्तो सागहरू रोप्नु मन लाग्छ, टमाटरहरू खुर्सानीहरू रोप्नु मन लाग्छ। अब माटो खोज्न कहाँ जाने कि, हाम्रो यो गल्लीमा फेरि माली दाइ पनि नआउने। अनि मालीहरू आए त यसो अलिअलि माटोहरू किनेर भए पनि राखिन्थ्यो, आफूलाई सजिलो हुन्थ्यो नि। केही यसो अलिअलि धनियाँहरू सागहरू रोप्नलाई। यो पनि मेरो राजालाई मैले कहाँ कहाँबाट ल्याइदिनु भनेर खै कता कताबाट ल्याइदिनु भएको थियो, त्यहीबाट मैले अलिअलि बनाएको थिएँ। अब फर्सीको साग त यति भयो हेर्नु। अनि यहाँ चाहिँ हाम्रो लोडेको साग पनि अलिअलि उम्रेछ, आफै उम्रेको हो यिनीहरू चाहिँ। अनि यो चाहिँ मैले अब टिप्छु, यो पनि टिपेर खाँदा खाँदा हेर्नु न कति त मैले खाइसकेको, अलिअलि यति यति मिसाई मिसाइकै यो फर्सीको ठ्याक्क फर्सीको साग टिप्ने बेलामा। अनि यो लोडे पनि टिप्यो अनि मिसायो, हल्का अलिअलि चाख्नलाई पनि भइहाल्छ भनेर। अनि यो चाहिँ काठहरू थियो कि, अनि फाल्न पनि कहाँ फाल्न जाने, त्यत्तिकै छतमा पसर घान छ हेर्नु। अनि कुडा गाडी पनि त्यस्तरी नआउने, यतातिर साह्रै समस्या छ, कुडा गाडीको पनि थाहै पाइँदैन, आउन त आउँछ क्या थाहै पाइँदैन। अब यो सागहरू टिपेर चाहिँ आज बेलुका यही खानुपर्ने हुन्छ। मलाई चाहिँ कस्तो मिठो लाग्छ यो ठुलो खाले लोडे भन्दा पनि यो सानो सानो मध्येको यस्तो सानो सानो टाइपको हुन्छ नि, यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। अब छतको हालत चाहिँ त्यस्तै छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला, खासै अब त्यस्तै हो कि के हो के हो। अनि कपडा खसेर चाहिँ यहाँ चाहिँ भाइको यो कपडाहरू पनि उठाएर लिएर जानु पर्यो। अब हेर्नु साग चाहिँ लगभग लगभग अलिअलि सबैलाई यति यति चाहिँ पुग्ने भयो। अनि यो चाहिँ हजुरहरूलाई थाहा छ कि थाहा छैन होइन, यस्तो मिठो बास्ना आउँछ यसको चाहिँ, यो के हो भन्नु होला। यो चाहिँ नाम त मलाई थाहा छैन, तर सेम ज्वानो हो हेर्नु, ज्वानो भन्दा केही कम छैन क्या यसको बास्ना चाहिँ, खुसबु, अचारहरू पनि खान मिल्छ। हेर्नु अब साग टिपेर पनि म आइहालेँ, कपडा पनि उठाएँ। अब फेरि पानी कतिखेर पर्छ थाहा हुँदैन। यति भएपछि चाहिँ अब आज हामीलाई थोरै थोरै भए पनि चाख्न भइहाल्छ। अब यो चाहिँ लास्ट हो, अब लोडेको साग त पलाइरहन्छ, तर फर्सी चाहिँ अब लास्ट हो, सिद्धियो। यस्तो ल्याल हेर्नु नि त्यो कस्तो भएछ पुरै। अनि आज चाहिँ घाम लागेको, गर्मी पनि कस्तो छ भने पसिना पनि आइरहेछ हेर्नु। अनि साथीहरू हजुरहरूलाई चाहिँ मेरो यो छोटो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।